संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले बुधबार तेह्रथुमको चुहान डाँडामा गरेको यो भाषण नै अन्तिम भाषण बन्न पुग्यो।
अहिले हामी यहाँ आइरहँदाखेरि एयरपोर्टको सन्दर्भ चलाउन होइन कि एयरपोर्ट बनाउने हिसाबबाट हेर्न आएका छौँ, यहाँको अवस्थालाई बुझ्न आएका छौँ। मेरो साथमा चुहान डाँडा एयरपोर्टको नक्सा, इस्टिमेट, डिजाइन सबै छ। पहिला 29 करोड भने पनि अहिले हाम्रो इस्टिमेट 87 करोड खर्च हुने अवस्था छ। सम्माननीय प्रधानमन्त्रीज्यूले हामीलाई भन्नुभयो, त्यसको सन्दर्भमा के कस्तो लाग्छ सबै कुराहरूको डिटेल अध्ययन गर्नुहोस्। अघिल्ला अध्ययनका आधारमा हामीले फेरि अध्ययन गऱ्यौँ र अध्ययन गर्दाखेरि आज हामी नक्सा र सबैसहित एउटा अध्ययन पुरा गरिसकेर सम्माननीय प्रधानमन्त्रीज्यूले अब त्यो अध्ययन गरिसके पछाडि अरू होइन पर्यटन मन्त्री आफै गएर चाहिँ चुहान डाँडा हेरेर आउनुहोस् भन्नुभयो। त्यसपछि त्यो अध्ययन पछाडि आज हामी यो ठाउँको स्थलगत अध्ययन गर्नको लागि आएका छौँ। हामी यहाँ एयरपोर्ट बनाउँदैछौँ, देशभरिका एयरपोर्टहरूलाई सुधार गर्दैछौँ, अन्तर्राष्ट्रिय विमानस्थलहरू निर्माण गरिरहेका छौँ र सँगसँगै यो देशका ठुल्ठुला पूर्वाधारका चाहे जलविद्युत होस्, चाहे रोजगारीका अरू कार्यक्रमहरू होस्, चाहे आर्थिक विकासको कुरा होस्, आर्थिक वृद्धि दर बढाउने कुरा होस्, उत्पादन बढाउने कुरा होस्, सबै क्षेत्रमा काम बढेको छ। शिक्षा र स्वास्थ्यको क्षेत्रमा काम बढेको छ। यस हिसाबबाट स्थानीय सरकारले पनि प्रभावकारी काम गरिरहेको छ, प्रदेश सरकारले गरेको छ, सङ्घीय सरकारले गरेको छ। अब मुलुकको आर्थिक विकास र समृद्धिलाई कसैले रोक्न सक्दैन, कसैका गफले रोक्न सक्दैन, कसैका अवरोधले रोक्न सक्दैन। यो दिशामा हामी अगाडि बढ्छौँ। यो सरकारको सन्देश हो, यो सरकारको प्रतिबद्धता हो।
बुधबार बिहान 8:30 बजे संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी र उनको टोली लिएर एयर डाइनेस्टीको हेलिकप्टर काठमाडौँबाट तेह्रथुमको चुहान डाँडातर्फ उड्यो। चुहान डाँडामा प्रस्ताव गरिएको विमानस्थलको सम्भाव्यता अध्ययन गर्न मन्त्री सहितको टोली तेह्रथुम गएको थियो। विमानस्थलको सम्भाव्यता अध्ययन गरेर फर्कन लागेको टोली सवार हेलिकप्टर ताप्लेजुङको लिङखिम र फुरुम्बु गाउँपालिकाको बीचमा रहेको सिस्ने खोलामा दुर्घटना भयो। दुर्घटनामा परी हेलिकप्टरमा सवार 7 जनाको मृत्यु भयो। दुर्घटनामा मन्त्री अधिकारी, यति एयरलाइन्सका प्रबन्ध निर्देशक आङछिरिङ शेर्पा, नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र प्रसाद श्रेष्ठ, प्राधिकरणकै इन्जिनियर ध्रुवदास भोछीभया, प्रधानमन्त्री कार्यालयका उपसचिव युवराज दाहाल, मन्त्री अधिकारीका पीएसओ अर्जुन कुमार घिमिरे र पाइलट प्रभाकर केसीको मृत्यु भएको हो। प्रस्तावित विमानस्थलको अध्ययन पश्चात मन्त्रीको टोली ताप्लेजुङको पाथीभरा मन्दिर दर्शन गर्न गएको थियो। पाथीभरा दर्शन गरेर फर्किने क्रममा हेलिकप्टर दुर्घटना भएको हो। त्रिभुवन विमानस्थलले दिएको जानकारी अनुसार मन्त्री सवार हेलिकप्टर 12:45 बजेसम्म सम्पर्कमै थियो। क्याप्टेन केसीले सुकेटार टावरलाई 11:45 बजे आफू पाथीभरा क्षेत्रमा रहेको जानकारी गराएका थिए। त्यसको एक घण्टापछि 12:45 बजे क्याप्टेन केसीले सुकेटार टावरलाई आफू रहेको क्षेत्रमा भारी हिमपात भएको बताएका थिए। त्यसपछि सम्पर्क टुटेको हेलिकप्टर ताप्लेजुङमा दुर्घटनाग्रस्त अवस्थामा भेटिएको थियो।
हेलिकप्टरले सुकेटार टावरलाई 12:45 बजे यहाँ चाहिँ हेभी स्नोफल भइरहेको छ र म अहिले उड्न सक्दिनँ भनेर चाहिँ उहाँले जानकारी गराउनु भएको रहेछ। त्यसपछि सुकेटार टावरसँग, ताप्लेजुङ टावरसँग सम्पर्क भएन र त्यही बिचमा त्यसपछि चाहिँ जहाज उडेको हुनुपर्छ र त्यो उडेको 1 मिनटभित्रमा नै चाहिँ जहाज चाहिँ क्र्यास भएको देखिन्छ र यो क्र्यास साइट चाहिँ सिस्ने खोला, जुन चाहिँ ताप्लेजुङ टावरबाट चाहिँ एयरपोर्टबाट 6 नटिकल माइल नर्थ इस्टमा चाहिँ पर्छ यो।
सुरुमा स्थानीयले ठूलो आवाजमा केही पड्केको जस्तो सुनेका थिए। त्यसपछि एक्कासी धुवाको मुस्लो देखेपछि उनीहरूले प्रहरीलाई खबर गरेका थिए। स्थानीयवासी र प्रहरी त्यहाँ पुग्दा मन्त्री अधिकारी र उनका पीएसओको शव केही पहिचान गर्ने अवस्थामा रहे पनि अन्यको भने छेदविच्छेद अवस्थामा भेटिएको थियो। दुर्घटना पश्चात प्रधानमन्त्री निवास बालुवाटारमा आकस्मिक मन्त्री परिषदको बैठक बोलाइएको थियो। दुर्घटनाबारे जानकारी दिन गृह मन्त्रालयले पनि आकस्मिक पत्रकार सम्मेलनको आयोजना गरेको थियो।
खराब मौसमका कारण हेलिकाेप्टर दुर्घटना भएको बताइएको छ।
हाम्रो स्थानीय प्रशासनले जनाएअनुसार मौसम खराब थियो र पाथिभरा मन्दिर दर्शन गरिसकेपछि 1.5 किलोमिटरको पेरिफेरीमा दुर्घटना भएको भन्ने जानकारीले नै यहाँले चाहिँ अब एहसास गर्न सक्नुहुन्छ कि मौसम त्यहाँ चाहिँ खराब थियो भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ।
बुधबार बिहानैदेखि मौसममा खराबी आएको थियो। मौसमकै कारण दुर्घटनापछि उद्धार लगायत काम प्रभावित भएको थियो। दुर्घटना भएको खबर सुनेपछि मृतकका शुभचिन्तक त्रिभुवन विमानस्थल पुगेका थिए।